परमेश्वरलाई धन्यवाद। तपाईहरु सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। आउनुहोस्, आजको हामी वचनतर्फ जाउँ। आजको वचनको शीर्षक छ पश्चाताप। आज हामी यो पश्चातापको विषयमा परमेश्वरको जीवित वचनबाट हेर्नेछौँ। खास गरेर पश्चाताप एउटा यस्तो हतियार हो मानव जातिको लागि, जुन हतियारद्वारा आफूभित्र भएको अहंकारलाई काट्न सकिन्छ। मानिस जातिभित्र जो परमेश्वरको नजिक हुन नदिने अहंकार रूपी पापहरू छन्, अधर्म रूपी पापहरू छन्, गल्ती कमजोरीहरू छन्, भूलहरू छन्, संसारमा सबै परमेश्वरलाई मन नपर्ने थोकहरू हामीसँग छन् र त्यो चाहिँ परमेश्वरलाई परमेश्वरसँग नजिक हुन नदिने थोकहरू हुन्। यो सबै थोकहरूलाई टुक्रा टुक्रा पार्ने, यो सबै थोकहरूलाई नष्ट गर्ने र तपाईँ र मेरो सम्बन्ध परमेश्वरसँग नजिक गर्ने एउटा सबैभन्दा ठुलो हतियारको नाम हो पश्चाताप। यो हतियारद्वारा हामी यो सबै अधर्मरूपी पापहरूलाई काटेर परमेश्वरसँग क्षमा मागेर परमेश्वरको नजिक जान सक्छौँ अनि हामीलाई परमेश्वरले क्षमा गर्नुहुन्छ। आज हामी यो पश्चाताप शब्द को बारेमा, पश्चातापको बारेमा हामी आज परमेश्वरको वचनबाट हेर्नेछौँ। यहाँनिर यशायाको किताब 1 अध्यायको 16 देखि 18 पदसम्म म पढ्छु, त्यस पछाडि हामी वचनतर्फ क्रमशः अगाडि बढ्नेछौँ। यहाँनिर यशायाको किताब 1 अध्यायको 16 देखि 18 पदसम्म यसरी लेखेको छ, आफूलाई धोएर चोखो पार, मेरो नजरबाट तिमीहरूका दुष्ट कामहरू फालिदेऊ, खराबी गर्न छोड, भलाइ गर्न सिक, न्याय खोज, अत्याचारमा परेकाहरूलाई प्रोत्साहन देऊ, टुहुरा टुहुरीको रक्षा गर, विधवाको पक्षमा बोलिदेऊ। हामी यो वचनलाई सुनिरहँदा पश्चाताप शब्दद्वारा गरिने पश्चाताप, जो हामी भूल पाप अधर्म गर्ने बित्तिकै परमेश्वरमा पश्चाताप गर्छौँ है, यो शब्दद्वारा पश्चाताप। तर यो जुन अहिले पढेको पदद्वारा हामी हेर्दा चाहिँ के देख्छौँ भने यो पश्चाताप चाहिँ व्यवहारिक रूपमा देखिने पश्चाताप। हामीले शब्दद्वारा परमेश्वरसँग क्षमा मागेका छौँ भने व्यवहारबाट प्रमाणित गर्ने कुरा चाहिँ यो हो। हामीले परमेश्वरसँग पश्चाताप गरेर क्षमा मागेका छौँ भने हाम्रो क्रियाकलाप र हाम्रो व्यवहार चाहिँ यस्तो हुनुपर्छ। यो चाहिँ व्यवहारिक रूपमा पश्चाताप हो भन्नका लागि पनि यो वचन चाहिँ महत्त्वपूर्ण छ तपाईँ र मेरो जीवनमा। हामी मुखले सबै अधर्म, सबै पाप, सबै भूल त्रुटिको कुराहरू चाहिँ मुखले परमेश्वरको अगाडि पश्चाताप गर्छौँ भने तर व्यवहारिक रूपमा चाहिँ यी कुराहरू चाहिँ हामीमा जन्मिन्छन्। यदि हामीले सही तरिकाले परमेश्वरसँग पश्चाताप गरेर पाप अधर्म फ्यालेका छौँ भने स्वाभाविक रूपमा यी व्यवहारहरू, यी क्रियाकलापहरू चाहिँ हाम्रो व्यवहारमा जन्मिन्छन् जो परमेश्वरले मन पराउनुहुन्छ। अनि यो कुरा चाहिँ परमेश्वरले हामीलाई स्मरण गराउँदै भन्नुहुन्छ, आफूलाई धोएर चोखो पार, मेरो नजरबाट तिमीहरूका दुष्ट कामहरू फालिदेऊ। है, दुष्ट कामहरू, प्रभु आजदेखि मैले दुष्ट कामहरू फालेको छु भनिरहँदा अनि त्यो काम चाहिँ फेरि व्यवहार चाहिँ त्यही किसिमको गरिरहँदा त्यो पश्चातापको कुनै अर्थ हुँदैन। त्यसले गर्दा शब्दमा हामी जसरी परमेश्वरको अगाडि म अधर्म गर्दिनँ, म पाप गर्दिनँ, म दुष्टता गर्दिनँ भनेर परमेश्वरको अगाडि पश्चाताप शब्दद्वारा हामी फ्यालिदिन्छौँ, त्यस्तै तरिकाले व्यवहारबाट पनि ती कुराहरू निस्किन जरुरी छ, फ्याँकिन जरुरी छ। ती कुराहरू निमिट्यान्य भएर हाम्रो हृदयबाट बाहिर आउट हुन जरुरी छ। यहाँनिर यो वचनले हामीलाई यो कुरा सिकाउँछ। अनि यहाँनिर एकदम राम्ररी लेखेको छ है, भलाइ गर्न सिक, न्याय खोज, अत्याचारमा परेकाहरूलाई प्रोत्साहन देऊ, टुहुरा टुहुरीको रक्षा गर, विधवाको पक्षमा बोलिदेऊ। यो सबै अन्याय अत्याचारमा परेका मानिसहरूको विरुद्धमा है जाऊ अनि सबै मानिसहरूको विरुद्धमा न्यायोचित काम गर, असल काम गर, जुन काम चाहिँ मानिसहरूले प्रशंसा गर्छ भनेर परमेश्वरको वचनले हामीलाई सिकाउँछ।
सबैभन्दा ठुलो कुरो हामीले यो पश्चाताप मात्रै होइन है, पश्चाताप मात्रै होइन, पश्चाताप, लोभ, रिस, अहङ्कार। हामीले कोही कोही बेला कस्तो सोच्छौँ भने यो लोभ, रिस, अहङ्कार चाहिँ हाम्रो दुश्मन होला भनेर हामी सम्झिन्छौँ। तर यसलाई चाहिँ हामीले परमेश्वरले हामीलाई हाम्रो जीवन असल तरिकाले चलाउनको लागि र परमेश्वरको नजिक हुनको लागि दिएको हतियारहरू हो है। यो रिस आफैमा पाप होइन, लोभ आफैमा पाप होइन, अहङ्कार आफैमा पाप होइन है। त्यो चाहिँ परमेश्वरले तपाईँ र मलाई हाम्रो जीवन यापनको निम्ति सजिलो हुन र परमेश्वरको नजिक हुन अनि शैतानलाई डाँट्नको लागि दिएको हतियार हो। जबसम्म यो हतियार हाम्रो साथमा, हाम्रो नियन्त्रणमा हुन्छ, तबसम्म यो हतियारले हामीलाई परमेश्वरको नजिक लान्छ अनि हाम्रो जीवनयापनको निम्ति सजिलो पार्छ। जब यो हतियार चाहिँ दुष्ट अर्थात् शैतानको हातमा पर्छ, अर्थात् हाम्रो नियन्त्रणभन्दा बाहिर जान्छ भने त्यो हतियारले चाहिँ फेरि हाम्रो जीवनलाई नष्ट गर्छ, टुक्रा टुक्रा पार्छ, परमेश्वरको नजिकबाट हामीलाई टाढा गर्छ। त्यसले गर्दा यो एउटा हतियारको रूपमा हामीलाई परमेश्वरले दिनुभएको छ। अनि लोभ पनि आफैमा पाप होइन, त्यो दुरुपयोग भएपछि पाप हुन्छ। उदाहरणको लागि यदि लोभ पाप हो भने त है, मैले पैसा चाहिँ बचाएर राखेको छु, लोभ गरेर राखेको छु, मैले खर्च गर्नुपर्ने ठाउँमा पनि खर्च नगरिकन बचाएर राखेको छु, लोभ गरेर राखेको छु कि म आउने शनिबारको दिन भेटी चढाउँछु, आउने शनिबारको दिन म दशांश हाल्छु, म अनावश्यक ठाउँमा पैसा खर्च गर्दिनँ, मैले त्यहाँबाट बचाएको छु, त्यहाँबाट मैले लोभ गरेर राखेको छु। त्यो लोभ परमेश्वरको महिमाको निम्ति हो। लोभ आफैमा पाप होइन। जब त्यो लोभले चाहिँ मलाई नियन्त्रण गर्छ, जब त्यो लोभ चाहिँ मैले दुरुपयोग गर्छु, मलाई नियन्त्रण गर्छ भने त्यो त्यतिखेर चाहिँ पाप बन्छ। अनि यो रिस पनि शैतानलाई डाँट्नको लागि, परमेश्वरले खराब कुरालाई डाँट्नको लागि, अधर्म र पापलाई डाँट्नको लागि चाहिँ परमेश्वरले दिनुभएको एउटा औजार हो। जबसम्म हामी खराब कुरालाई डाँट्छौँ, रिस गर्छौँ खराब कुराप्रति, त्यो हाम्रो निम्ति असल औजार हो। त्यसले हामीलाई परमेश्वरको नजिक लान्छ। जब हामी त्यसलाई दुरुपयोग गर्छौँ, जब हामी त्यसलाई चाहिँ सदुपयोग गर्दैनौँ, जब हामी त्यो रिसलाई चाहिँ गलत ठाउँमा प्रयोग गर्छौँ भने त्यो चाहिँ पाप बन्न सक्छ। त्यसले गर्दा रिस आफैमा पाप होइन, अहङ्कार आफैमा पाप होइन, लोभ आफैमा पाप होइन। त्यो चाहिँ परमेश्वरले हामीलाई असल जीवन र परमेश्वरको नजिक हुनको लागि दिएको सुन्दर हतियारहरू हुन्। जतिसम्म हामीलाई सदुपयोग गर्छौँ त्यो हाम्रो निम्ति फाइदा हुन्छ। जब त्यो हामीलाई त्यसले नियन्त्रण गर्छ भने हामी चाहिँ त्योद्वारा काटिनेछौँ, नाश हुनेछौँ। यहाँनिर परमेश्वरको वचनले हामीलाई यो कुरा धेरै राम्ररी सिकाउँछ। पहिलो नम्बर त है, एउटा हतियार जबसम्म मेरो कम्मरमा हुन्छ, जबसम्म मेरो हातमा हुन्छ, जबसम्म मेरो नियन्त्रणमा हुन्छ, त्यसले मेरो सुरक्षा गर्छ। तर त्यो हतियार जब अर्काको नियन्त्रणमा जान्छ भने त्यसले मलाई टुक्रा टुक्रा पार्छ। आज यी कुराहरू पनि यस्तै हुन्, परमेश्वरले दिएको कुरा हो। त्यसले गर्दाखेरि हामीलाई परमेश्वरको वचनले हितोपदेशको किताबमा यसरी लेखेको छ। यहाँनिर सबैभन्दा पहिला चाहिँ म यो पहिलो यूहन्नाको किताब पढ्दैछु। पहिलो यूहन्नाको किताब, यदि हामीले आफ्ना पापहरू स्वीकार गऱ्यौँ भने उहाँले हाम्रा पाप क्षमा गर्नुहुन्छ र सबै अधर्मबाट हामीलाई शुद्ध पार्नुहुन्छ। हामीले हाम्रो पापहरू चाहिँ परमेश्वरको अगाडि क्षमा माग्यौँ भने है, अघि नै हामीले पढेका छौँ यशायाहको किताब। यशायाहको किताबमा हामीले हाम्रो व्यवहारबाट हामीले पाप क्षमा मागेको र हामीले स्वीकार गरेको कुरा चाहिँ व्यवहारबाट देखिनका लागि सहयोग गर्नुपर्ने, टुहुराटुहुरीको देखभाल गर्नुपर्ने, अरूप्रति न्यायको कुरा हुनुपर्ने भनेर हामीले पढेका छौँ। अनि यहाँ पनि यो कुरा चाहिँ एकदम राम्ररी परमेश्वरको वचनले हामीलाई भन्छ। यहाँनिर अर्को पनि एउटा पद म तपाईँहरूलाई पढ्न चाहन्छु। भजन सङ्ग्रहको किताब 32:5 यसरी लेखेको छ, तब मैले आफ्ना पाप तपाईँको सामुन्ने स्वीकार गरेँ र मेरो अधर्म मैले लुकाइनँ। है, मेरो अधर्म मैले लुकाइनँ अनि त्यो सबै अधर्म चाहिँ परमेश्वरको अगाडि मैले स्वीकार गरेँ। यदि मेरो आत्मैदेखि मैले स्वीकार गरेँ भने परमेश्वरले मलाई सबै अधर्मबाट क्षमा गर्नुहुन्छ।
अनि आज तपाईँले मलाई पनि है यो पश्चाताप भन्ने शब्द, यो पश्चाताप भन्ने यो हतियार है, यो हतियारले चाहिँ तपाईँ र मेरो बीच, तपाईँ र म अनि परमेश्वरको बीचको सम्बन्धलाई है, सम्बन्धलाई राम्ररी सम्बन्ध गराइराख्नको लागि यो पश्चाताप चाहिँ एउटा राम्रो हतियार हो। जब जब हामीमा अहङ्कारहरू आउँछ, अहङ्कारले हामीलाई नियन्त्रण गर्छ। जब जब हामीमा लोभ आउँछ, लोभले हामीलाई नियन्त्रण गर्छ। जब जब हामीमा रिस आउँछ, रिसले हामीलाई नियन्त्रण गर्छ। जब जब हामीलाई संसारको अभिलाषा आउँछ, अभिलाषाले हामीलाई नियन्त्रण गर्छ। जब हामी नियन्त्रित हुन्छौँ ती हतियारहरूबाट भने अनि त्यहाँनिर खतरा आउँछ। त्यो बेलामा यो पश्चातापको हतियारद्वारा ती सबैलाई काटेर परमेश्वरको अगाडि पश्चाताप गरेर क्षमा माग्ने व्यक्तिहरूले ती सबै कुराहरूबाट मुक्ति र उद्धार पाउँछ। परमेश्वरले क्षमा गर्नुहुन्छ। अनि यो पश्चाताप भन्ने हतियार चाहिँ तपाईँ र मेरो जीवनमा परमेश्वरको नजिक हुनको लागि पहिलो नम्बर हतियार हो। अनि यो हतियारलाई चाहिँ हामीले धारण गरिराख्नुपर्छ। हामीले हर समय परमेश्वरमा पश्चातापी हृदय जिउनुपर्छ भनेर परमेश्वरको वचनले हामीलाई सिकाउँछ। प्रभुमा प्रियहरू, विशेष गरेर पश्चाताप एउटा यस्तो कुरा हो। म एउटा उदाहरणद्वारा पश्चातापको बारेमा तपाईँहरू बिचमा बुझ्ने भाषामा उदाहरणहरू भन्न चाहन्छु। एउटा मान्छे, एउटा न्यायाधीश धेरै वर्षसम्म एउटा अदालतमा न्यायाधीशको काम गर्छ है, धेरै वर्षसम्म। अनि जब उसको ठिक समय आएपछि ऊ न्यायालयबाट, न्यायाधीशबाट ऊ अवकाश हुन्छ। अवकाश भएर ऊ घरमा बसेपछि उसले चाहिँ सम्झिन्छ, उसले अदालतमा बसेर न्यायको काम गर्दाखेरि कति मानिसहरूलाई अन्यायपूर्ण तरिकाले उसले जेलमा हालेको पनि हुनसक्छ है। अनि उसले कति वर्षसम्म न्यायाधीश भएर काम गर्दा कति मान्छेलाई चाहिँ गलत तरिकाले न्याय गरेर जेलमा हालेको छु कि मैले भनेर उसलाई चाहिँ त्यो रिटायर भएपछि अर्थात् त्यो अवकाश पाएपछि उसले सम्झिन्छ वृद्ध अवस्थामा। अनि उसले त्यो कुराले उसलाई पिरोल्छ। अनि पिरोलेपछि उसले सोच्छ, अब मैले यदि पाप गरेको छु भने त केही न केही सामाजिक काम त गर्नै पर्छ, मैले यो पापबाट त मुक्ति पाउनै पर्छ भनेर ऊ चाहिँ सामाजिक काम गर्नको लागि सोचेर घरबाट बाहिर निस्किन्छ। उसले अब कहाँ गएर सामाजिक काम गर्ने भनेर सोच्छ। उसले सोच्दाखेरि उसले याद गर्छ कि उसले उसको कार्यकालमा उसले न्यायालयमा उसले न्यायाधीश भएर काम गर्दा कतिजना मानिसहरूलाई जेलमा हालेको छ, त्यो जेल सम्झिन्छ र ऊ त्यो जेलभित्र जान्छ। अनि जेलभित्र गएर जेलभित्र पस्ने बित्तिकै सबै जेलरहरूले उसलाई अचम्म मानेर हेर्छन्, किनभने त्यही न्यायाधीशले उनीहरूलाई जेल हालेको थियो। हजारौँ जेलरहरू न्यायाधीशको वरिपरि आउँछन्। अनि न्यायाधीशले भन्छ, ल तपाईँहरू भन्नुहोस्, मबाट तपाईँहरू के चाहनुहुन्छ, तपाईँहरू जे चाहनुहुन्छ म त्यो पुरा गर्छु भनेर ऊ जेलभित्र आएर भनेपछि सबै जेलरहरूले भन्छन्, महाशय तपाईँले मलाई अन्यायपूर्ण तरिकाले यो जेलमा हाल्नु भएको छ, मैले अन्याय नै गरेको थिइनँ, होइन, मैले केही भुल गरेको थिइनँ, मैले केही गल्ती गरेको थिइनँ, अनि मलाई चाहिँ बिना दसी प्रमाण मलाई यो जेलमा हाल्नु भएको छ, मलाई तुरुन्तै यो जेलबाट बाहिर निकालिदिनुहोस् भन्छ। अर्कोले पनि आउँछ त्यसै भन्छ, अर्कोले पनि आउँछ त्यसै भन्छ। त्यो हजारौँ जेलरहरू चाहिँ न्यायाधीशको अगाडि आउँछन् र सबैले त्यसै भन्छन् है। अनि ऊ सुनि मात्रै रहन्छ। अनि उसको त्यो न्यायाधीशको छेउमा एउटा मान्छे बसेको छ, त्यो एक शब्द पनि नबोली बसेको थियो। त्यत्रो हजारौँले त्यो कुरा गरिरहँदा ऊ एक शब्द बोलेको थिएन। अनि न्यायाधीशले त्यो छेउमा बस्ने मान्छेलाई भन्छ, यो सबै मान्छेहरूले चाहिँ हामीलाई अन्याय भएको छ, जेलबाट बाहिर निकालिदिनुहोस् महाशय भनेर मलाई अनुरोध गरिरहेका छन्, तिमी चाहिँ एक शब्द पनि बोल्दैनौ किन भनेर उसले सोद्धाखेरि उसले भन्छ, महाशय म चाहिँ एउटा दोषी मान्छे हो, मैले साँच्चै अधर्म गरेको थिएँ, मैले साँच्चै कानुन विरुद्धमा पाप गरेको थिएँ, त्यसले गर्दा मलाई तपाईँले सजायको रूपमा यो जेलमा पठाउनु भएको हो र मलाई यो जेलबाट बाहिर निकाल्नु पर्दैन, मैले गरेको गल्तीको सजाय म भोग्दैछु, त्यसले गर्दा म पूर्ण रूपले सजाय भोगिसकेपछि म निर्दोष साबित भएर यो जेलबाट बाहिर निस्किन्छु, तर मलाई अहिले कसैले जबरजस्ती निकाल्नु पर्दैन, समय अगावै मलाई निकाल्नु पर्दैन, किनभने म दोषी मान्छे हो र यो जेलमा म जेल दोष काट्दैछु भनेर भन्छ। त्यति भनेपछि न्यायाधीश उसको त्यो कारागारबाट बाहिर निस्किन्छ, आफ्नो अफिसमा जान्छ अनि उसले पत्रचार गर्छ, पत्र लेख्छ, त्यो जेलमा भएका सबै मानिसहरूलाई जेलमा थुन्नु, तर त्यो एउटा मान्छेलाई जेलबाट बाहिर निकालिदिनु, किनभने त्यसले आफूले गरेको भुल स्वीकार गरेको छ। उसले आफूलाई म पापी हुँ, मैले कानुनको विरुद्धमा अपराध गरेको छु भनेर आफ्नो भुलको स्वीकार मेरो अगाडि उसले गरेको छ। त्यसले गर्दा अब ऊ निर्दोष छ, उसलाई चाहिँ जेलबाट बाहिर निकालिदिनु भनेर उसले चाहिँ घोषणा गर्छ। अनि उसको घोषणा अनुसार चाहिँ त्यो जेलरलाई जेलबाट बाहिर निकालिन्छ। प्रभुमा प्रियहरू, आज परमेश्वर पनि न्यायाधीश हुनुहुन्छ, न्यायाधीश हुनुहुन्छ है। हामीले आफ्नो पापलाई लुकायौँ भने र हामी ए म त पापी नै छैन, म निर्दोष मान्छे थिएँ, मलाई किन दोष लगाइयो भनेर भन्छौँ भने है, म पापी छैन भन्छौँ भने हामी पूर्ण रूपले दोषी ठहर्छौँ। तर त्यो नजिकमा बस्ने मान्छे जस्तो है, म पापी छु, म दोषी छु है, मैले चाहिँ सजाय पाउनै पर्थ्यो, म सजाय पाउँदैछु, म दोषी मान्छे हो भनेर हामी न्यायाधीशको अगाडि आफ्ना भुलहरू स्वीकार गर्छौँ भने, न्यायाधीशको अगाडि आफ्ना गल्तीहरू महसुस गर्छौँ भने, स्वीकार गर्छौँ भने, मानिलिन्छौँ भने उसले हामीलाई तुरुन्तै क्षमा गर्छ। त्यो न्यायाधीश चाहिँ ख्रीष्ट येशू अर्थात् परमेश्वर हुनुहुन्छ। तपाईँ र मैले कसरी पश्चाताप गरेका छौँ? यो शब्दमा पश्चाताप गरेका छौँ। पहिलो नम्बर त शब्दैमा हो पश्चाताप गर्ने। शब्दबाट हामीले पश्चाताप गर्छौँ, तर शब्दबाटको पश्चाताप सही कि गलत भनेर छुट्याउन चाहिँ व्यवहारबाट हेरिन्छ। अनि उसले शब्दद्वारा पश्चाताप गरेर क्षमा पाइसकेको छ भने भोलिपल्ट चाहिँ, पर्सिपल्ट चाहिँ उसको व्यवहारहरू चाहिँ कस्तो छ त्यसबाट त्यो शब्दद्वारा पश्चाताप गरेको कुरा चाहिँ प्रमाणित हुन्छ। त्यसले गर्दा आज तपाईँ र मैले पनि त्यो न्यायाधीश परमेश्वर हुनुहुन्छ र न्यायाधीश आज हाम्रै बिचमा हुनुहुन्छ। अनि हामीले गरेका पापहरू पनि अन्तर्यामी परमेश्वरलाई थाहा छ। त्यसले गर्दा आज हामीले परमेश्वरलाई ढाँट्ने कोसिस नगरौँ, छलछाम गर्ने कोसिस नगरौँ है। हामी चाहिँ त्यस्तो व्यवहार गरेर पश्चाताप गरे झैँ गरेर है, शब्दद्वारा मात्रै पश्चाताप गरेर हामी त्यो काम नगरौँ, किनभने हामीलाई परमेश्वरले हाम्रो अन्तरात्मालाई जान्नुहुन्छ, हाम्रो भित्री कुरालाई बुझ्नुहुन्छ। त्यसले गर्दा परमेश्वरमा सही सलामत पश्चाताप गर्नु जरुरी छ, किनभने यो पश्चातापको हतियारले चाहिँ तपाईँ र मेरो परमेश्वरसँगको सम्बन्धलाई राम्रो बनाउँछ। अब यो पश्चातापको हतियारद्वारा चाहिँ परमेश्वर र मानिसहरूको बिचको सम्बन्धलाई विच्छेद गरिदिने कुनै पनि कारणहरू छ भने त्यसलाई टुक्र्याउँछ। त्यसले गर्दा यो पश्चातापको हतियार चाहिँ तपाईँ र मलाई परमेश्वरले दिनुभएको सबैभन्दा ठुलो हतियार हो, जुन हतियारद्वारा हाम्रो नियन्त्रणमा नभएको रिसलाई, हाम्रो नियन्त्रणमा नभएको अहङ्कारलाई, हाम्रो नियन्त्रणदेखि बाहिर गएका यी खतरा खतरा हतियारलाई टुक्रा टुक्रा पार्ने काम र परमेश्वरसँग सिधा सम्बन्ध जोड्ने काम गर्छ। त्यसले गर्दाखेरि आज तपाईँ र मैले पश्चाताप, असल पश्चाताप, हृदयबाट नै पश्चाताप गरेर परमेश्वरको अगाडि जान जरुरी छ। आज हामीलाई यो पश्चातापका शब्दहरूले, यो पश्चातापका कुराहरूले है, हामी आफूले आफैलाई एउटा ठुलो हतियार मैले बोकेको छु। जब जब मेरो जीवनमा परमेश्वरसँगको सम्बन्ध टुट्ने व्यवहारहरू आउँछ, पापहरू आउँछ भने मैले यो पश्चातापको हतियार चलाएर त्यसलाई काट्न सक्छु अनि म परमेश्वरको नजिक जान सक्छु भन्ने मानसिकताका साथ पश्चातापलाई हामीले हृदयबाट स्वीकार गर्नुपर्छ। जब यसरी हामी स्वीकार गर्छौँ अनि हाम्रो जीवन चाहिँ परमेश्वरसँगको सहजतामा अगाडि बढ्छ। तर हामीले लोभलाई पनि सिधै लोभ डल्लै पाप हो भनिदिउँ है, अहङ्कार पनि ए यो त डल्लै पाप हो भनिदिउँ, अनि रिस पनि यो डल्लै पाप हो भनिदिउँ भने यसले राम्रो अर्थ लाग्दैन। यी त परमेश्वरले हामीलाई दिएको औजारहरू हो, हतियारहरू हो। यसलाई सदुपयोग गर्यो भने यसले परमेश्वरसँगको सम्बन्धलाई राम्रो गर्छ र हाम्रो जीवनयापनको निम्ति यसले ठुलो काम गर्छ। तर यसलाई हामीले आफ्नो नियन्त्रणमा राख्न सक्यौँ भने, लोभ मेरो नियन्त्रणमा हुन्जेल पाप हुँदैन, मेरो सुविधाको लागि हतियार हो। तर जब लोभले मलाई नियन्त्रण गर्छ भने अनि पाप जन्मिन्छ। अनि रिस पनि मेरो नियन्त्रणमा हुन्जेल त्यो मेरो निम्ति हतियार हो। त्यो रिसले म शैतानलाई डाँट्न सक्छु। त्यही डाँट्नु भनेको पनि रिस नै हो, रिस देखाउनु नै हो। तर त्यो रिस चाहिँ मेरो नियन्त्रणमा हुन्जेल चाहिँ त्यो मेरो निम्ति सहायता गर्ने हतियार हो। तर त्यो रिसको नियन्त्रणमा जब म गएँ भने चाहिँ अब म पाप जन्मिन्छ। त्यसले गर्दा आज यी सबै हतियारहरू परमेश्वरले हामीलाई दिनुभएको छ र यो हतियार हाम्रो आफ्नो लागि सदुपयोग गर्न हामीले हाम्रो नियन्त्रणमा राखेर अगाडि बढ्यौँ भने यो सबै कुराले हामीलाई परमेश्वरसँगको सम्बन्ध राम्रो गर्छ र हाम्रो जीवनयापनको निम्ति सहज वातावरणको सिर्जना गर्छ। त्यसले गर्दाखेरि आज यो वचनले हामीलाई यी कुराहरू सिकाउँछ। हुन्छ, धन्यवाद। तपाईँहरू सबैलाई परमेश्वरको वचनले आशिष गरेको होस्। आमेन।